Everyone, welcome back to my mini vlog. म चाहिँ आज चिटिक्क परेर चाहिँ जन्ती गएको हो साथीहरू। अनि पछाडि सिटमा परेर मलाई यति धेरै उचाल्दै थेचार्दै बाहिर निकाल्ला जस्तो गर्दै थियो, तर म ढिट फोन पक्रेर भिडियो गर्नु चाहिँ छोडेको थिइनँ। अनि हातमा माइक बोकेर पनि के खानु चाहिँ बोलेको होला भन्नुहुन्छ भने चाहिँ साथीहरू, किनभने ब्याकग्राउन्डमा कस्तो धेरै गीत ठुलो ठुलो बजाउनु भयो नि त, अनि कति पो धानोस् यो सानो माइकले, त्यही भएर चाहिँ मैले भोइस कभर गरेको हो नि त। अनि यतिकैमा हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ नि त साथीहरू। अनि आइपुग्दा नपुग्दै पानी पनि पर्यो कि। अनि पहिलेको बाजेहरूले चाहिँ डाडु चाट्यो भने चाहिँ बिहेमा पानी पर्छ भन्नुहुन्थ्यो नि त, सायद दाइहरूले पनि डाडु चाट्नु भएको थियो होला, त्यही भएर पानी पर्यो। बेहुलाको गाडी चाहिँ यस्तो बेहाल भइरहेको छ। अनि पानी अलिअलि रहिँदै थियो भने आन्टीहरू चाहिँ निस्केर पुरा बाजागाजा घन्काउनु थाल्नुभयो। अनि बेहुलालाई चाहिँ पुरा स्याहार्नु हुँदैछ कि सबै मिलेर पर। अनि हामी चाहिँ यहाँ पर कान्छी आन्टीलाई भेटेर चाहिँ कान्छी आन्टीलाई पुरा जिस्काउँदैछु के साथीहरू, कति राम्री भन्दै। अन्त बिहे चाहिँ यहाँ हुन लागेको है साथीहरू। जन्ती आएपछि चाहिँ बेहुलासँगै जानुपर्छ अरे नि त, त्यही भएर हामी फेरि बेहुला भएकै ठाउँमा आइपुग्यौँ। तर पनि अझै बेहुलालाई चाहिँ स्याहारिसक्नु भएको छैन। यो समयमा बेहुला हुनु पाउनु चाहिँ एकदम लकी के साथीहरू, एक दिन दुई दिनको लागि भए पनि पुरा प्रिन्स जस्तो ट्रिटमेन्ट पाइन्छ नि त। अब चाहिँ हामी भित्र लाग्दैको साथीहरू, भित्र गएपछि पनि बस्नु पर्दो रहेछ कि। अनि जति पनि पछाडि महानुभाव हुनुहुन्छ नि उहाँहरू चाहिँ सबै हाम्रो जन्ती टिम हो, तर मैले चिन्ने भनेको चाहिँ बस दाइलाई मात्रै हो। अनि यहाँ टिकाहरू पुरा लगाइदिनु हुँदो रहेछ क्या, टिका फुलमाला सबै लगाइदिनु हुँदो रहेछ। यो बेला चाहिँ मलाई पुरा कहाँको ठुलै मान्छे जस्तो फिल भयो क्या साथीहरू। यतिकैमा बेहुलीको इन्ट्री भएर चाहिँ पुरा बेहुलीले चाहिँ बेहुलालाई 3 फन्को हान्नु पर्दो रहेछ र 3 फन्को यहाँ लगाउनु हुँदैछ। अनि फोटोसुट पनि पुरै चलिरहेको छ कि साथीहरू। अनि यहाँ चाहिँ मलाई यत्तिकैमा भोक पनि लागिसकेको थियो, भुँडीमा मुसा कुदिरहेको थियो। अहिले चाहिँ बेहुलाले चाहिँ बेहुलीको अनुहार हेर्नु पर्दो रहेछ नि त, त्यही भएर दाइले चाहिँ घुम्टो उतारिदिनु हुँदैछ। अनि आजको हाम्रो ब्राइडल चाहिँ एकदम राम्री, कति राम्री बयानै नगरौँ। अनि यहाँ चाहिँ पुरा बुके फुल दिनु हुँदैछ कि फिल्मी टाइपमा साथीहरू। यतिकैमा खाना खाने बेला भयो अनि म पनि खाना लिनु गएँ। मलाई मात्रै भोक लागेको होइन रहेछ कि साथीहरू, सबै भोक लागेर लाइन लागिराख्नु भएको छ। अनि मैले चाहिँ खाना पनि लिएँ, यहाँ देख्न सक्नुहुन्छ। अनि सबैजना खान थाल्नुभयो नि त, आफ्नै तालमा हान्नु हुँदैछ कि सबैजना। अनि म पनि अब खानु लागेको। यो चाहिँ दही हो कि साथीहरू, दामी रहेछ है दही चाहिँ। अनि बाहिर हामी चाहिँ निस्केको, दाइलाई चाहिँ बिचरा गर्मीले लास्टै गाह्रो बनाएर यहाँ देख्न सक्नुहुन्छ। यो पानीले चाहिँ भिजेको नि सबै पसिनाले भिजेको है साथीहरू। बसेको पनि 2-3 घन्टा भइसकेको थियो नि त साथीहरू। अनि घर जाने चासो पासो थिएन, त्यही माथि आफूलाई गर्मी भएर जिन्दगीमा कहिले साडी लाउँदिनँ जस्तो भयो, किनभने सबै मेरो जिउमा टाँसिएर लास्टै गाह्रो बनायो क्या साथीहरू। म चाहिँ आफ्नो यहाँ बचपना निकाल्दैछु क्या साथीहरू। सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्थ्यो क्या साथीहरू। आन्टीहरू भिडियो बनाउनु हुँदै थियो भने यता दाइ आफ्नै तालमा फोन हेर्नु हुँदै थियो।
टाउको दुख्यो टाउको। साथीहरू, यहाँ चाहिँ अब आन्टीहरूले जम्की फुली गाउनु थाल्नु भइसक्यो। अलि त घरबारै होला कि।
बल्ल तल्ल घर जाने बेला भयो नि त, अनि म यहाँ खुसी हुँदैछु। अनि बेहुला बेहुलीको गाडी चाहिँ अगाडि छ। अनि आजको मिनी भ्लग चाहिँ यति नै, के कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला भन्दै बाई बाई।